मुस्कान भित्रको डिप्रेसन, नदेखिने पीडा। दर्शकवृन्द, आजको पुस्ता बाहिरबाट हेर्दा हाँसी खुसी, आत्मविश्वासी र सफल देखिन्छन्, तर सामाजिक सञ्जालमा चम्किला तस्बिरहरू, रमाइला भिडियोहरू र उत्साहजनक पोस्टहरूले उनीहरूको जीवन परिपूर्ण झैँ देखिन्छ। तर यथार्थ यति सरल छैन। धेरै युवाहरूको मुस्कानभित्र लुकेको गहिरो पीडा हो डिप्रेसन। डिप्रेसन कुनै कमजोर मानसिकता होइन, यो एक मानसिक रोग हो जुन कसैलाई पनि लाग्न सक्छ। उमेर, लिङ्ग वा आर्थिक हैसियतको वास्ता नगरी विशेष गरी युवा अवस्थामा पढाइको दबाव, करियरको अन्यल, प्रेम सम्बन्धका कारण, पारिवारिक अपेक्षाहरू र सामाजिक प्रतिस्पर्धाले उनीहरू मानसिक तनावमा पर्ने गर्छन्। धेरैजसो अवस्थामा युवा डिप्रेसनमा परे पनि त्यसलाई खुलेर व्यक्त गर्दैनन्। उनीहरू हाँस्ने, रमाउने र सामान्य व्यवहार गर्ने प्रयास गर्छन्, तर भित्रभित्रै उनीहरू एक्लोपन, निराश र भावनात्मक थकानले ग्रसित हुन्छन्। यस्तो अवस्थालाई स्माइलिङ डिप्रेसन भनेर चिनिन्छ, जसमा व्यक्ति बाहिरबाट ठिक देखिए पनि भित्र मानसिक रूपमा गम्भीर तनावमा हुन्छन्। यस्तो लुकेको डिप्रेसनको असर निकै गम्भीर हुन सक्छ। आत्मसम्मान घट्नु, सामाजिक सम्बन्ध टुट्नु, पढाइ वा काममा ध्यान नजानु, निन्द्रामा समस्या, त्यहाँसम्म कि आत्महत्याको सोच आउनु पनि डिप्रेसनका लक्षण हुन्। युवाहरू प्राय डर, लाज, के भन्लान् भन्ने चिन्ताले आफ्नो भावना व्यक्त गर्न हिचकिचाउँछन्। हाम्रो समाजमा मानसिक स्वास्थ्यप्रति अझै पनि खुलेर कुरा गर्न सकिने वातावरण छैन, जसले समस्या झनै जटिल बनाउँछ। के गर्न सकिन्छ? परिवार, साथीभाइले युवा सदस्यहरूसँग नियमित कुराकानी गर्नु आवश्यक छ। डिप्रेसनलाई कमजोरी होइन, उपचारयोग्य समस्या भनेर बुझ्नु जरुरी छ।